तिमी जहाँ छौ त्यहीबाट सुरु गर। तिमीसँग जे जे छ ती कुराहरूको प्रयोग गरेर सुरु गर। जति सक्छौ त्यति गर, सुरु चाहिँ गर। राम्रो समय कुरिरहेका छौ भने त्यो राम्रो समय अहिले नै हो, सुरु गर। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामीले कुनै पनि काम गर्ने प्लान बनाउँछौँ, सोचिरहेका हुन्छौँ कि म यो गर्छु, यो गर्छु, यसरी गर्छु, गर्छु। तर हाम्रा कतिपय प्लानहरू, कतिपय सोचहरू, कति राम्रा राम्रा ब्रिलियन्ट ब्रिलियन्ट आइडियाहरू मात्र माइन्डमा सीमित हुन्छन्, हाम्रो सोचमा सीमित हुन्छन्। हामी सुरु नै गर्दैनौँ, हामी एक्सनमा जानै सक्दैनौँ। सुरु गरेको भए कति राम्रो हुने थियो, कहाँ पुग्ने थिएँ, तर मैले सुरु नै गरिनँ भनेर कति पछि सम्झिँदा पछुताउँछौँ। अर्को साथीले त्यही काम सुरु गरेर सक्सेस भएको देखेर, अर्को साथीले त्यही बिजनेस सुरु गरेको देखेर, अर्को साथीले त्यही सब्जेक्ट पढेर सफल भएको देखेर, अर्को साथीले कुनै देश गएर कमाइरहेको देखेर, ए मेरो पनि विदेश जाने सोच थियो, त्यो टाइममा गएको भए मैले कति कमाइसक्थेँ, ए मलाई पनि त्यो आइडिया थियो, मैले सोचेको थिएँ, तर मैले सुरु गरिनँ, गरेको भए म कहाँ पुग्ने थिएँ। हो, हामीलाई पछि पछुतो मात्र हुन्छ। तर हामी विभिन्न कारणले गर्दा हाम्रो माइन्डमा आएका एकदमै बेस्ट बेस्ट आइडियाहरू, हाम्रो प्लानिङहरू, सोचहरू सुरु नै गर्दैनौँ, एक्सनमै जाँदैनौँ। हामी किन सुरु गर्दैनौँ त? हामी किन एक्सनमा जाँदैनौँ त? हाम्रा प्लानहरू किन प्लानमै सीमित हुन्छन् त? आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। हामीले काम सुरुवात गर्न नसक्ने चारवटा कारणहरूबाट। नम्बर 1, पर्फेक्ट भएपछि काम सुरु गर्छु। हो, हामीलाई लाग्छ कि म यो काम त गर्थेँ, तर मसँग आइडिया पनि छैन, पुरा नलेज पनि छैन, म यो कुरामा पर्फेक्ट भइसकेको छैन, जब म पर्फेक्ट हुन्छु अनि काम सुरु गरौँला। हो, हामीले कुनै पनि काम सुरु नगर्ने कारण भनेको पर्फेक्ट भएपछि सुरु गरौँला भन्ने नै हो। धेरै कारणहरूमध्ये यो महत्त्वपूर्ण कारण हो। तर हामी कुनै पनि कुरा सुरु गर्नै लाग्दा पर्फेक्ट हुँदैनौँ। कहिल्यै पनि हामी कुनै पनि कुरामा 100% पर्फेक्ट हुँदैनौँ। जब हामीसँग केही स्किल हुन्छ, गर्ने सोच हुन्छ, ऊर्जा हुन्छ, आत्मबल हुन्छ, त्यही बेलामा हामीले सुरु गर्यौँ भने सिक्ने हो। काम गर्दै जाँदा, अगाडि बढ्दै जाँदा हामी पर्फेक्ट हुने हो। म एउटा मेरै अनुभव सुनाउन चाहन्छु। मैले आफ्नो बिजनेस पार्लर सुरु गर्दाखेरि कोर्स त गरेको थिएँ, तर मलाई काम गरेको एक्सपिरियन्स थिएन। डर थियो, मैले पार्लर चलाउन सकौँला र, ला मेरो पार्लर नचल्ने हो कि, मेरो पार्लरमा कोही नआउने हुन् कि, थियो ममा पनि। तर मैले सोचे म सुरु गर्छु, सिक्दै गर्छु, गर्दै गर्छु, र मैले सुरु गरेँ। सुरु गरिसकेपछि मैले सोचेको भन्दा पनि धेरै राम्रो भयो। काम गर्दै गएँ, मेरो आत्मबल, आत्मविश्वास बढ्दै गयो। मलाई लाग्यो सुरु गरेपछि सकिन्छ। एउटा भनाइ नै छ नि, त आँट म पुर्याउँछु भनेर भगवानले भन्नुहुन्छ रे। त्यसैले हामीलाई केही गर्ने सोच छ, हामीले केही प्लान गरिरहेका छौँ भने सुरु गर्नु जरुरी छ। जब हामी सुरु गर्छौँ, कामलाई अगाडि बढाउँछौँ, हामी सिक्दै जान्छौँ, बुझ्दै जान्छौँ, अनि हामी त्यो कुरामा आत्मबल बढाउँदै जान्छौँ। हामीलाई हिम्मत आउँछ, ऊर्जा आउँछ र हामी सफल हुन्छौँ। त्यति बेला लाग्छ मैले जे गरेँ राम्रै गरेँ, सुरु गरेँ राम्रो गरेँ। त्यसैले राम्रो समय कुरिरहेका छौँ भने सुरुवात गर्ने राम्रो समय अहिले नै हो, सुरु गरौँ। नम्बर 2, राम्रो समयको पर्खाइ गर्नु हो। हामी कुनै पनि काम सुरु गर्नको लागि राम्रो समय कुर्छौँ, भन्छौँ मेरो अहिले नराम्रो समय चलिरहेको छ, दिन खराब छ, यस्तो बेलामा सुरु गर्नु हुँदैन। तर काम सुरु गर्नको लागि कुनै राम्रो समय कुर्नु पर्दैन, हरेक समय राम्रो नै हुन्छ। हामीलाई जन्मनको लागि सायद चाहिँदैन, हाम्रो मृत्यु हुनको लागि सायद चाहिँदैन, अनि काम गर्न चाहिँ किन राम्रो समय कुर्ने? त्यसैले कुनै पनि काम सुरु गर्नको लागि राम्रो समयको पर्खाइ नगरौँ, सुरु गरौँ। जुन समय सुरु गरेका छौँ त्यो नै राम्रो समय हो। जुन समयमा हामीले कुनै पनि काम सुरु गर्छौँ त्यो नै राम्रो समय हो। मैले पनि यो युट्युब च्यानल सुरु गर्नको लागि कसरी गर्ने, के गरी गर्ने त्यो सोचिरहेको थिएँ। मैले कुन कन्टेन्टमा भिडियो बनाउने, ला मेरो भिडियो कसैले हेरिदिनु भएन भने, चलेन भने त्यो आयो। तर मैले एउटा हिम्मत गरेँ, म गर्छु। मलाई बोल्ने त बानी थियो, तर यसरी क्यामेरामा बोल्ने त्यति धेरै बानी थिएन, यसरी भिडियो एडिटिङ गर्ने मसँग नलेज पनि थिएन। तर म सुरु गर्छु, जति मसँग नलेज छ, जति मैले जानेको छु गर्दै जान्छु, सिक्दै जान्छु। मैले सुरु गरेँ, आज मेरो च्यानल मोनिटाइज भइसकेको छ एकदमै सर्ट समयमा। त्यसैले सुरु गरौँ, गरेपछि हुन्छ। नियमित हाम्रो प्रयासले, हाम्रो निरन्तरताले पक्कै पनि राम्रो फल दिन्छ। त्यसैले हामीले कुनै पनि कुरा सुरु गर्नको लागि सायद कुर्नु पर्दैन, राम्रो समय हेर्नु पर्दैन, सुरु गरौँ, कन्टिन्यू अगाडि बढौँ, सफलता निश्चित छ। नम्बर 3, बहाना। हामीले कुनै पनि काम सोच्नु मात्र, सुरुवात नगर्नु बहाना हो। हामी भन्छौँ नि, मसँग यो भइदिया भए म गर्थे, छैन, मसँग समय छैन, मसँग नलेज छैन, मसँग आइडिया छैन, मसँग पैसा छैन, मसँग प्रशस्त सामानहरू छैन त्यसको लागि, नत्र त गर्थे। यी सब बहाना हुन्। जब तपाईलाई एउटा गर्ने जोस छ, जाँगर छ, आत्मबल छ, तपाईले सबै कुराहरू म्यानेज गर्न सक्नुहुन्छ। जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ। त्यसैले तपाईलाई के गर्ने सोच छ, तपाईको माइन्डमा एकदमै राम्रा राम्रा आइडियाहरू आइरहेका छन्, सुरु गर्नुस्, नत्र तपाई पछुताउनुपर्छ। मैले त्यो बेलामा गरेको भए आज म कहाँ पुग्थेँ, हेर मेरो साथी यहाँ पुग्यो, उसले योबाट पैसा कमायो, योबाट पैसा कमायो, नाम कमायो, तर म भने जहाँको त्यही छु। यो भन्नु नपरोस्। त्यसैले कुनै पनि बहाना नगर्नुहोस्। तपाईलाई केही गर्ने इच्छा छ, सोच छ, प्लान छ, सुरु गरिहाल्नुहोस्, बहाना गर्दै नगर्नुहोस्। नम्बर 4, अरूको कुरा सुन्नु हो। हामीले कुनै पनि काम सुरुवात गर्न नसक्नुको महत्त्वपूर्ण कारण भनेको अरूको कुरा सुन्नु पनि हो। हामीलाई विश्वास हुन्छ म गर्न सक्छु जस्तो लाग्छ, अनि हामी आफन्त, साथीभाइ, इष्टमित्रसँग सेयर गर्छौँ, हेर न, हेर्नुहोस् न, मैले यस्तो यस्तो सोचे, सुरु गर्दा के होला। अनि अर्को व्यक्तिले भनिदिनुहुन्छ, ह्या यस्तो पनि हुन्छ, तिमी त फस्छौ, गर्नै सक्दैनौ, यो तिम्रो बसको विषय होइन, तिमी योबाट सफल हुन सक्दैनौ, अहिले मार्केट छैन, यो चलेको कुरा होइन, हुँदैन। अनि तपाईलाई लाग्छ हो त ला, म त फसिहाल्छु, बर्बाद हुन्छ। तपाईले त्यो काम सुरु नै गर्नुहुन्न। तर तपाईले आफूमा नलेज छ, आफूमा विश्वास छ, आफूमा भरोसा छ भने त्यो काम सुरु गर्नुहोस्। सुरु गर्नुभएको भए कहाँ पुग्थे, मैले त्यही बेलामा मैले यो काम गर्छु भनेको थिएँ, तर मैले उसको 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 कुरा सुनेर सुरु गरिनँ। ला अहिले त्यही काम गरेर अरू व्यक्तिहरू कहाँ पुग्नुभयो। त्यसैले सल्लाह लिनुपर्छ, तर सल्लाह कसको लिने? तपाईँ के काम गर्दै हुनुहुन्छ, त्यो काममा को को सफल भएका छन्, कसले त्यो विषयको विज्ञता हासिल गरेका छन्, ती व्यक्तिहरूसँग लिने हो। गाडी चलाउन सिक्नु छ भने गाडी चलाउन जानेकै व्यक्तिसँग सिक्नुपर्छ। जसले साइकल चलाउँछ उसले गाडी चलाउन सिकाउन सक्दैन। जस्तै तपाईलाई युट्युबमा काम गर्नु छ भने युट्युबमा राम्रो गरिरहनु भएका व्यक्तिको सल्लाह लिनु पर्यो। जसलाई युट्युब सम्बन्धी केही नलेजै छैन उहाँसँग सल्लाह लिन जानुभयो भने तपाईले कस्तो सल्लाह पाउनुहुन्छ? त्यसैले कुरा सबैको सुन्ने, सल्लाह पनि सम्बन्धित क्षेत्रमा नलेज भएको व्यक्तिको सल्लाह लिने र काम सुरु गर्ने। जब तपाईमा आत्मबल, आत्मविश्वास छ, तपाई सफल हुन सक्नुहुन्छ। अरूले तपाईलाई सल्लाह दिने हो, काम त तपाई आफैले गर्ने हो, सफल पनि तपाई नै हुने हो र त्यसको फल पनि तपाई आफैले चाख्ने हो, आफैले खाने हो। त्यसैले सबैसँग आफ्नो प्लान सुनाउँदै नहिँड्नुहोस्। यो गर्न लागेको, त्यो गर्न लागेको भनेर सुरुमै कसैलाई पनि नभन्नुहोस्। सल्लाह लिनु छ, सम्बन्धित क्षेत्रमा विज्ञ व्यक्तिहरूको सल्लाह लिनुहोस्, सुरु गर्नुहोस्। मैले पनि यो युट्युबमा काम गर्दाखेरि आफ्नै साथीहरूसँग पनि मैले यस्तो यस्तो हिसाबको भिडियोहरू बनाउन लागेको, के होला, कसले सुन्छ र अहिलेको जमानामा रमाइलो हैन, अब यो जोक्सहरू, अरू खालका कन्टेन्टहरू, हास्यास्पद कन्टेन्टहरू पो हेर्छन्, कसैले मोटिभेसनल भिडियो पनि सुन्छ र चल्दैन। कसैले भन्नुभयो युट्युबमा के छ र, तर मैले आफूमा विश्वास गरेँ, आफूमा भरोसा गरेँ। मैले जुन कन्टेन्ट बनाउँछु यो समाजको लागि राम्रो छ। कुनै एकजना व्यक्तिले मात्र मेरो भिडियो हेरेर उहाँले केही सिक्नुभयो भने पनि म धन्य हुनेछु, किनभने मैले कसैको सोच बदल्ने, कसैलाई मोटिभेट गर्ने, सकारात्मक ऊर्जा दिने कुराहरू गरिरहेकी छु। म गर्छु, केही भएन भने पनि मलाई आत्मसन्तुष्टि त हुन्छ भनेर सुरु गरेँ। तर आज राम्रो भइरहेको छ, यसमा म एकदमै खुसी छु। यो मेरो आत्मविश्वासले गरेको काम हो, आफैमा भरोसा भएर गरेको काम हो। त्यसैले तपाईँ पनि आफूमा विश्वास छ, आफूमा थोरै भए पनि स्किल छ भने काम सुरु गरिहाल्नुहोस्। यी विभिन्न बहानाले पछाडि नहट्नुहोस्, नत्र भोलि पछुताउनुपर्छ। समय सधैँ आफ्नो समय, शक्ति र ऊर्जालाई सही ठाउँमा लगानी गर्नुहोस्। तपाईको भविष्य उज्जवल हुनेछ, तपाई अवश्य पनि सक्सेस हुनुहुनेछ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। अलरेडी हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट भइसक्नु भएको छ भने thank you so much. अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।